ल, लगातार 2-3 दिनदेखि मौसममा आएको आमूल परिवर्तन, सोचे जसरी नै सफल रूपमा वर्षा भयो। हाम्रो इभिनिङ वाकलाई व्यापकै रूपमा डिस्टर्ब गर्यो, क्षति पुर्यायो। तर यति धेरै ठुलो बाढी पनि हामी इभिनिङ वाक गर्ने क्षेत्रमा आएको देख्न सकिन्छ। बाढी अहिले घटे पनि त्यसका साइडमा चाहिँ बालुवा र त्यसले पुर्याएको चाहिँ क्षति, पानीको सतह बढेको सतहको लेभललाई हेर्दा यसरी चाहिँ बुझ्दाखेरि यत्रो पानी पर्छ, यत्रो पानी आउँछ र पनि यतिका पानी चाहिँ समुद्रसम्म पुगेर पानी विलय हुन सक्ने समुद्रको क्षमतालाई हेर्दा हामीले विभिन्न प्रकारका कुराहरूमा नजरअन्दाज गर्न सकिन्छ। समुद्र अनि मान्छेको मन, मसान घाट, यी चिज चाहिँ कहिल्यै नभरिने रहेछ। मान्छेको मन पनि कहिल्यै भरिन सक्दैन, मसान घाट पनि कहिल्यै भरिएको चाहिँ आजसम्म थाहा पाइएन। र समुद्र पनि जसरी पानी आउँछ र समुद्रमा गएर विलय हुन्छ, त्यही पानी बाष्पीकरण भएर माथि जाने र फेरि त्यही पानी चाहिँ तल आउने प्रक्रिया चलिरहेर यो कहिल्यै पनि नसकिने प्रक्रिया रहेछ भन्ने पनि हामीले बुझ्यो। दुई सदस्यीय टोली यसरी आज चाहिँ ट्याक्क लाएर अगाडि बढ्यो है त। धन्यवाद सबैजनालाई।